दर्शकवृन्द नमस्कार, तपाईहरूलाई कार्यक्रम परमार्थमा स्वागत छ। हामी यस कार्यक्रममा जीवन, जगत र कर्मको विषयमा चर्चा गर्छौँ। हामीसँग यही विषयमा चर्चा गर्नका लागि कलाकार क्षेत्रका एउटा लेखक, मोडल जीवन थापा क्षितिज हुनुहुन्छ। उहाँ विगत लामो समयदेखि कला क्षेत्रमा आफ्नो जीवन व्यतीत गरिरहनु भएको छ। उहाँलाई कार्यक्रममा स्वागतौँ। दाइ, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
आजभोलि कसरी दिन बिताइरहनु भएको छ?
यस्तै हो, छलफल भेटघाट। हामी कलाकार भइसकेपछि कलाकारिता क्षेत्रमा के कस्ता गतिविधिहरू भइराखेका छन् अनि आगामी योजनाहरू के कसरी बनाउन सकिन्छ र कलाकारिता क्षेत्रलाई, कलाकारिता अथवा फिल्मी उद्योगलाई कसरी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा पुर्याउन सकिन्छ भन्ने छलफल र बहसमै अब चिया खाँदा होस्, अन्य भेटघाटमा होस्, त्यसरी नै दिन बित्ने गरेको छ र आजभोलि मेरो त्यसरी नै बितेको छ।
पछिल्लो समय फिल्म लेख्दै हुनुहुन्छ तपाईँ, कस्ता खालका फिल्महरू लेख्दै हुनुहुन्छ?
हजुर, अहिले ठ्याक्कै नेपाली दर्शकहरूको मनोविज्ञानलाई बुझेर यदि लेख्ने हो भने चाहिँ अहिले धेरैजसो कमेडी प्याटर्नको फिल्महरू चलिराखेका रहेछन्। म अलिकति फरक धारको फिल्म लेख्ने मान्छे परेँ जस्तो लाग्छ आफूलाई हेर्दा क्या। अहिले चाहिँ कमेडी धेरै दर्शकहरूले रुचाउनु भएको छ र व्यावसायिक हिसाबमा सफल पनि भएको छ क्या। त्यो भएको कारणले गर्दाखेरि उहाँको मनोविज्ञान बुझेर किन काम नगर्ने भनेर अहिले कमेडी प्याटर्नको पनि काम गर्ने हो कि भनेर म त्यो विषयमा गहिरो अध्ययन गर्दैछु र लेख्दैछु पनि अहिले चाहिँ।
अहिले तपाईँ लगातार कतिवटा फिल्म चाहिँ लेख्दै हुनुहुन्छ? अहिले तपाईँले दुई चारवटा फिल्म लेख्दै हुनुहुन्छ अरे भन्ने मैले सुनेको छु।
यस्तो छ, साथीभाइहरूले सम्पर्क गर्नुहुन्छ, हाम्रो फिल्म बनाउने योजना छ, तपाईँ कतिको फुर्सद हुनुहुन्छ, तपाईँको कस्तो टाइम छ, यदि टाइम मिल्छ भने हामीलाई यस्तो खालको विषयवस्तुका फिल्महरू चाहिएको छ, त्यस्तो तपाईँसँग यदि समय छ भने काम गरौँ न त, लेखौँ न त भन्नुहुन्छ उहाँहरूले। त्यो भएको कारणले गर्दाखेरि मसँग आउने प्रोजेक्टहरू मैले टाइम मिलाउँछु, त्यसको सेड्युलहरू हेरेर मैले आफ्नो ढङ्गले कामहरू गरिराखेको छु, आएका कामहरूलाई छोड्दिनँ। अब सम्भवतः मेरो दुई चारवटा फिल्महरू छन् नै, यहाँले भनेको केही हदमा सत्य हो।
तपाईँ यति सुन्दर हुनुहुन्छ, पहिला त अलिअलि मोडलिङ गर्दै हुनुहुन्थ्यो, अहिले मोडलिङलाई सर्लक्कै छोडेर यता फिल्म लेखनतिर लाग्नु भएको छ, खास यसको कारण के हो?
हजुर, पहिलो कुरा त यहाँलाई धन्यवाद, यहाँको सुन्दर नयनले सबैलाई सुन्दर नै देख्ने हो होइन। अब म हो, पहिला म म्युजिक भिडियोहरूमा काम गर्ने गरेको थिएँ, निकै समयसम्म मैले म्युजिक भिडियोमा काम गरेँ। तथापि अहिले मैले किन म्युजिक भिडियोबाट अलिक ग्याप भएको हो कि भन्ने धेरैको कुराहरू आउँछ क्या। अनि फिल्म लेख्नुपर्ने रहेछ, फिल्म लेख्ने मात्रै कुरा होइन रहेछ, त्यो फिल्म लेख्दाखेरि त्यसको जरा र जमिनमा पुगेर कसरी काम गर्न सकिन्छ त, त्यसको साँच्चै हामीले फिल्म लेख्दाखेरि त दर्शकहरूलाई यो निकै गहिराइमा पुगेर लेखेको फिल्म हो, साँच्चै समाजको प्रतिनिधित्व गरेर समाजप्रति बोलेको फिल्म हो भनेर उहाँहरूलाई फिल गराउनका निम्ति पनि चाहिँ मैले त्यस्तो विषयवस्तु छनौट गर्दाखेरि मैले टाइम दिनुपर्छ क्या। कहाँ गएर मैले फिल्म गर्दैछु सर, मानिलिउँ जुम्लामा गएर गर्दैछु अथवा मैले चाहिँ ताप्लेजुङमा गएर गर्दैछु भने त्यहाँको विषयवस्तुमा, त्यहाँको जरा र जमिनमा पुगेर त्यहाँको चाहिँ गहिराइमा अध्ययन गरेर मैले फिल्म लेख्नुपर्छ जस्तो लाग्छ। र त्यो भएकोले गर्दा अलिक बढी म यता जिम्मेवार भएको कारणले गर्दा पनि म्युजिक भिडियोतिर आउन नसकेको हो कि भन्ने फिल चाहिँ छ मलाई। हजुर,
मान्छेहरूले चाहिँ यसको गीत चलेन, यसको मोडलिङ गरेको चलेन, त्यसपछि लेख्न थाल्यो भनेर भन्छ नि, त्यसलाई चाहिँ तपाईँ कसरी लिनुहुन्छ?
अब चल्ने कसरी भन्ने हो क्या, यो आफ्नो दृष्टिकोण हो। अब भ्युजको आधारले चल्ने नचल्ने भन्ने कुरा एउटा होला, अब दर्शक हेराइले हो भनेदेखि उहाँहरूसँग म के कति पुगेँ भन्ने कुरा रहन्छ क्या। मैले त्यसरी हेरेको छैन, किनभने मैले जे जति काम गरेको छु दर्शकबाट मैले एकदमै आत्मैदेखि सन्तुष्ट पाएको छु क्या, प्राप्त गरेको पनि छु मैले। त्यसो भएको कारणले गर्दाखेरि मैले म्युजिक भिडियो नचलेर यतातिर म लागेको होइन, यता अलिक बढी जिम्मेवारी थपिएको कारणले गर्दाखेरि चाहिँ यता अलिक बढी रिसर्च गर्नुपर्ने भएको कारणले गर्दाखेरि त्यता म्युजिक भिडियोलाई टाइम दिन नसकेको मात्रै हो।
तपाईँले वर्षमा कतिवटा फिल्म लेख्नुहुन्छ?
अब त्यस्तो यति नै भन्ने त छैन होइन, साथीहरूले बनाउँदै जानुहुन्छ, फिल्म प्रोडक्सनहरूले उहाँहरूका पनि त सुटिङ गर्नुभन्दा पूर्व तयारी गर्नु पऱ्यो होइन, हरेक कुराहरू हुन्छन्। अब त्यसलाई मिलाउँदाखेरि अब मैले गरेका फिल्महरू के के सुटिङहरू भइराखेका छन्, गरिराख्नु भएको छ होइन उहाँहरूले। त्यही वर्षमा मैले एक दुईवटा जस्तो चाहिँ मैले काम गरिराखेकै हुन्छु, त्यति खाली बस्नु परेको छैन विशालजी।
तपाईँले एउटा फिल्मको मेरो एउटा फिल्म लेखे बापत मैले चाहिँ यति पैसा लिन्छु, मेरो पारिश्रमिक यति हो भन्ने त्यस्तो छ?
त्यस्तो छैन, किनभने मैले एउटा फिल्म लेखे बापत मलाई यति दिनु भन्ने मिल्दैन, किनभने हाम्रो नेपाली बजार त हामीलाई थाहा छ नि त होइन, हामीले बनाएका चिजहरू कहाँ कहाँ सेल गर्न सक्छौँ र त्यसले कति बेनिफिट निकाल्न सक्छौँ भन्ने कुरा रहन्छ क्या। अनि मैले 8-10 लाख 15-20 लाख रुपियाँ पैसा लिएर लेख्छु भन्नु त्यति सान्दर्भिक हुँदैन जस्तो लाग्छ क्या मलाई। त्यो भएको कारणले गर्दा उहाँहरूको प्रोजेक्ट के कति छ होइन, उहाँहरूले कसरी बनाउन खोज्नु भएको छ, उहाँहरूको प्रोजेक्टमा रहेर उहाँहरूको त्यो जुन त्यो सीमामा रहेर मैले काम गर्ने गरेको छु, यति नै भन्ने छैन।
अहिले पछिल्लो समय चाहिँ हाम्रो अनमोल केसीले 7 लाख चाहिँ कर मात्रै तिरेको भन्ने छ होइन, 50 लाख पारिश्रमिक लिएर 7,50,000 चाहिँ कर तिरेको भन्ने छ।
हो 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 हो।
यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
यो त बडो राम्रो कुरा हो। यो त उहाँहरूप्रति होइन, उहाँ लगायत अरू कलाकारले पनि यसरी यस्तो गर्नुपर्छ क्या, किनभने यो त हाम्रो राष्ट्रका लागि हो नि त। उहाँहरूप्रति मेरो त सम्मान छ, जे गर्नुभयो अत्यन्तै राम्रो काम गर्नुभएको छ।
तपाईँले अघि नै भनिहाल्नुभयो कमेडी चलिरहेको छ, तर म अहिले चाहिँ कमेडी लेखेको छैन, अब कमेडी लेखौँ कि भन्दै हुनुहुन्छ।
हजुर हो।
मान्छेलाई एउटा फिल्मले मान्छे हँसाएपछि मान्छे भनेपछि दर्शकहरू हलमा आउँछन्।
यस्तो छ, हँसाउनु मात्रै होइन, त्यो हाँस्नुसँग त समाज बोलेको छ कि छैन, त्यो हाँस्ने चरित्रसँग त्यहाँको कथा बोलेको छ कि छैन, त्यो महत्त्वपूर्ण कुरा हो जस्तो लाग्छ क्या मलाई चाहिँ। त्यसो भएको कारणले गर्दा सबैभन्दा पहिलो कुरा त कथा नै स्ट्रङ हुनुपर्छ, अनि मात्रै दर्शकहरू आउनुहुन्छ। हाँस्ने भन्ने कुरा त त्यो एकदमै सामान्य कुरा हो होइन, दर्शकहरू हाँसिदिनु भयो भनेर त्यही हाँस्ने मात्रै विषयवस्तुहरू हामी पस्क्यौँ भने कमजोर हुन्छौँ, त्यो अन्याय हुन्छ जस्तो मलाई लाग्छ विशालजी।
अहिले नेपाली फिल्म क्षेत्र कसरी अघि बढिरहेको देख्नुहुन्छ? यहाँ त अब फिल्ममा के भन्छ अरे, फिल्मभित्रै झगडा गर्ने, एकै दिन जुदाउने होइन, फिल्म एकै दिन दुई तिनवटा फिल्म एकै दिन लगाउने, अनि बाहिरी फिल्महरूले हस्तक्षेप गर्ने, नेपाली फिल्मलाई त झन् झन् कमजोर कमजोर हुँदै गइरहेको देख्नुहुन्छ कि अब यो होइन अहिले फिल्म क्षेत्र चाहिँ एकदम राम्रो छ, अघि बढिरहेको छ, यही गतिमा बढ्नुपर्छ, यसरी नै हो फिल्म क्षेत्र अघि बढ्ने, कस्तो लाग्छ?
होइन, यो निकै गम्भीर कुरा गर्नुभयो क्या तपाईँले होइन, यो भएको पनि त्यही हो। हामीले बनाएका चिजहरू हाम्रै नेपालका लोकल कलाकार अथवा चाहिँ हाम्रो लोकल संस्कृतिहरू, हाम्रा लोकल कथाहरू हामीले यहाँ पस्किन सक्दैनौँ र बाहिरी बजारले हामीलाई हस्तक्षेप गर्छ भने यो त अत्यन्तै दुःख लाग्दो कुरा हो, दुःखदायी कुरा हो। यो विषयमा त सम्बन्धित निकाय होइन, यो चाहिँ तपाईँका फिल्म हलका व्यक्तिहरू हुन् होइन, व्यावसायिक व्यक्तिहरू हुन् अथवा चलचित्र निर्माण गर्ने व्यक्तिहरू हुन्, उहाँहरूले अत्यन्तै संवेदनशील ढङ्गबाट हेर्नुपर्छ जस्तो लाग्छ क्या मलाई चाहिँ। किन भन्नुहुन्छ भने नि, हामीले बनाएको चिज अनि हामीले उत्पादन गरेका चिजहरू हामीले यहाँ राम्रोसँगले पस्किन पाउँदैन, बाहिरबाट हस्तक्षेप हुन्छ भने यो त सरासर अन्याय होइन र भनेको। यो हुनु ठुलो आपत्तिजनक कुरा हो। र यसमा किनभने कहिलेकाहीँ के लाग्छ भने नि म आफूलाई, हामीले बनाएका चिजहरू होइन, नेपाली कला र संस्कृति मिसिएका जुन फिल्महरू बन्छन् नि, यस्ता फिल्महरू बन्ने कुराहरूमा चाहिँ बाहिरबाट हस्तक्षेप गर्छ भने यो नबना भन्न खोजेको हो कि क्या हो? सम्बन्धित निकायले यसलाई चासो नदिँदा कहिलेकाहीँ त्यतातिर ठोकिएर दुःख लाग्दो रहेछ क्या। अनि यो हुनु राम्रो पक्ष होइन। यो विषयमा तत्कालै बसेर बहस र छलफल गर्नु जरुरी देख्छु म चाहिँ, किनभने हामीले बनाएका जसले बनाएका फिल्महरू पनि चल्नुपर्छ, त्यसले लगानी उठाउनुपर्छ, त्यसले व्यावसायिक हिसाबमा सफलता प्राप्त गर्नुपर्छ जस्तो लाग्छ क्या मलाई चाहिँ।
फिल्म क्षेत्रमा विकृति छ भनिन्छ नि समाज, अब फिल्मबाट चाहिँ मान्छेले सिक्नुपर्ने हो, समाज दीक्षित हुनुपर्ने हो भनिन्छ, तर अहिले चाहिँ पछिल्लो समयका फिल्महरू चाहिँ अझ अझ उत्तेजित र अलिकति उच्छृङ्खल खालको बन्दै गए भन्ने छ नि। यसमा तपाईँलाई कस्तो लाग्छ? यो होइन यो हुनु यत्तिको हुनुपर्छ, मान्छेलाई मनोरञ्जन चाहिन्छ भन्नुहुन्छ कि होइन यसले हाम्रो संस्कृति, हाम्रो सम्पदा, हाम्रो समाजको एउटा परम्परा चाहिँ मासिरहेको छ, के भन्नुहुन्छ?
यस्तो छ, जुन मनोरञ्जनको नाममा जब उच्छृङ्खल गतिविधिहरू हुन्छन् नि, त्यो असह्य हो, त्यो हुनै नहुने चिज हो होइन। मनोरञ्जन भनेर चलचित्र क्षेत्रलाई यति हलुका ढङ्गले हेर्ने जुन सामाजिक दृष्टिकोण बनेको छ नि, त्यो नै फेरिन जरुरी छ, त्यो परम्परागत चिन्तन नै फेरिन जरुरी छ जस्तो मलाई लाग्छ क्या। जस्तै यहाँलाई भनौँ, हामीले सामान्य विषयवस्तुमा फिल्म बनायौँ, तर त्यो मैले बनाएको फिल्मले समाजलाई के दिन्छ, समाजप्रति हामीले के पस्किन्छौँ र समाजप्रति हाम्रो के भूमिका रहन्छ भन्ने कुरा महत्त्वपूर्ण कुरा रहन्छ क्या। अनि अहिले यहाँले भने जस्तो हामीले बनाउँछौँ, फिल्म बनाउँछौँ, अनि व्यावसायिक हिसाबले पैसाकै लागि अथवा चाहिँ अन्य कुराको उपलब्धि प्राप्त गर्न सकिन्छ भनेर यस्तो खालको विषयवस्तुहरू पस्किएर समाजलाई विखण्डित बनाउने, समाजलाई विभाजित गर्ने विषयवस्तु त ल्याउन मिल्दैन नि त, त्यो हुँदैन। र त्यो हाम्रो क्षेत्रभित्रको कुरा होइन। कलाकारहरू भनेका संस्कृतिकर्मीहरू त आफैमा सुसंस्कृत गरी रूपान्तरित ढङ्गले अगाडि बढाउने हो र समाजलाई मार्गनिर्देश गर्ने हो। जस्तो कि किनाराकृत आवाजहरूलाई मूलधारमा ल्याएर त्यसले प्रतिनिधित्व गराउने नै संस्कृति हो, कलाकारिता हो, फिल्म हो। मैले चाहिँ त्यसरी देखेको छु क्या।
तपाईँले यहाँ अहिले बोलिरहेको कुराहरू तपाईँको फिल्ममा छ कि?
हजुर, मजाले छ।
अब फिल्ममा त भ्यू चाहिन्छ होइन, अलिकति राख्नुपर्छ, नभए त भ्युज आउँदैन। त्यो त अब फेरि प्रोड्युसरले माथि विश्वास नगर्ने स्थिति बन्न सक्छ होइन।
होइन होइन, यस्तो छ, मैले चलाउने विषयवस्तुको कलममाथि नि मैले जसरी जुन विषयवस्तुमाथि लेख्छु नि त्यो विषयमा अत्यन्तै संवेदनशील छु। मैले उठाउँदै गरेको विषयवस्तुले समाजलाई के दिन्छ, समाजलाई विकृतितिर उन्मुख गर्दैछ कि होइन, त्यसले चाहिँ समाजलाई गतिशील बनाएर सुन्दर मार्गतिर हिँडाउनको लागि मैले चलाएको कलमले त्यो सन्देश प्रभाव गर्दैछ भन्ने कुरामा बडो संवेदनशील छु। किन भन्नुहुन्छ भने मैले कुनै पनि विषयवस्तु उठाउँदैछु भने कुनै जात, समुदाय, सम्प्रदाय, लिङ्गप्रति त्यसले ठाडो हस्तक्षेप गरेको छ भने, त्यसले त्यो पक्षमाथि चाहिँ तपाईँको अन्याय गरेको छ भने म सृजनशील हुनै सक्दिनँ, म कलाकार हुनै सक्दिनँ, म राइटर हुनै सक्दिनँ। त्यस्ता र ती विषयवस्तुहरूमाथि हामी पाइला पाइलामा सचेत भएर काम गर्छौँ भनेदेखि समाजले जहिले पनि हामीलाई सम्मानजनक ढङ्गले उहाँहरूले हामीलाई चाहिँ उत्साह दिनुहुन्छ, खुसी दिनुहुन्छ र हामीले उहाँबाट पाउने प्राप्त पनि त्यही हो र खुसी हामी त्यसैमा हुन्छौँ जस्तो लाग्छ।
तपाईँ अहिले त फिल्म क्षेत्रमा एउटा स्थापित जस्तै स्थापित भइसक्नुभयो होइन? तपाईँ यो ठाउँमा आइपुग्नको लागि तपाईँले हिजोका दिनमा के कस्ता सङ्घर्षहरू गर्नु पर्यो, कति दुःख खेप्नु पर्यो, कसरी आइपुग्नु भयो आज?
हजुर, मैले हिजोको दिनमा त्यो दुःख खेपेको थिएन नै, आज यो ठाउँमा आइपुगेको छु। जस्तो एउटा उदाहरणका लागि भनौँ, रात छ र नै यो दिनको महत्त्व छ क्या। सगरमाथाको जति उचाइ छ नि त्यसको गहिराइले अर्थ राखेको छ। तपाईँ दुःख पछिको सुख नै त्यो सबैभन्दा ठुलो प्राप्ति हो। यदि दुःखै छैन भने त्यो सुखै हुँदैन। त्यसो भएको कारणले गर्दा मैले यो स्टेजसम्म आइपुग्दा, यो ठाउँसम्म म आइपुग्दाखेरि मैले धेरै दुःख गरेको छु, धेरै स्ट्रगलहरू गरेको छु। म अहिले यहाँसँग मैले अहिले बहस कुराकानी गर्दै गर्दा जस्तै राइटर भन्नुभयो नि, म राइटर बन्नका लागि मैले धेरै मेहनत गरेको छु। मेरा धेरै पागलपन त्यहाँ मिसिएका छन् होइन, मैले धेरै पूर्वाधारहरू निर्माण गरेको छु यहाँसम्म आइपुग्नको लागि। त्यो दुःखले नै आजको यो सुखप्रतिको एउटा प्राप्तको एउटा मार्गमा लाँदैछ। बडो खुसी छु, बडो हर्षित छु।
तपाईँ यो क्षेत्रमा एकैचोटि कलाकार भनेर आइपुग्नुभयो कि अब त्यस पछाडिका यो भित्र प्राविधिक धेरै पाटाहरू हुन्छन्, तपाईँ कुन पाटाबाट चाहिँ यसभित्र छिर्नुभयो फिल्म क्षेत्रभित्र?
हजुर,
कुन पाटा तपाईँले फर्स्ट ढोका हुन्छ नि यो छिर्ने माध्यम?
आजभन्दा 15 वर्ष अगाडि फर्किन्छु क्या म। मान्छे के हुँदो रहेछ भने नि विशालजी, मैले महसुस गरेको यो परिचयको खोजीमा मान्छेहरू धेरै भौतारिँदा रहेछन्।
हजुर।
म तपाईँले भनेको प्रश्नबाट पनि अहिले आइपुग्छु होइन, के हुँदो रहेछ भने मेरो अनुभवले देखेको क्या मैले होइन।
हजुर।
कहिलेकाहीँ केही अभियानमा जान्छ अनि 15-20 दिन जति काम गर्छ र त्यो अभियानको फोटो खिचेर आफूले फेसबुकमा पोस्ट गर्छ। अनि मलाई यो अभियन्ताको यो अभियानको यो अभियन्ता हो भनेर मेरो परिचय बन्छ कि भन्छ। फेरि त्यो 15 दिनले प्राप्त गर्न सक्दैन, फेरि अर्को 15 दिन अर्को क्षेत्रतिर जान्छ क्या। फेरि मलाई यो पो भनिदिन्छन् कि भनेर उतातिर लाग्छ र मलाई त्यो कामप्रतिको यो परिचय बन्छ कि भनेर लाग्छ। जस्तो मेरो नाम जीवन थापा, तर जीवन थापा हो चाहिँ को? जीवन थापा हो चाहिँ को त? जीवन थापा कलाकार हो। यो कलाकार बन्नका लागि तपाईँको सानो सङ्घर्ष छैन, सानो त्याग छैन क्या। जस्तो मान्छे प्रवेश गर्दै गर्दा कसरी प्रवेश गर्दो रहेछ भन्नुहुन्छ भने म सुरुमा कलाकारै बन्छु, हेरै बन्छु भनेर प्रवेश गरेको, तर त्यहाँभित्र धेरै ठुल्ठुला चुनौतीहरू रहेछन्, धेरै ठुल्ठुला पहाडहरू रहेछन्, त्यो चाहिँ जङ्गारहरू काटेर आउनुपर्ने रहेछ क्या। तर त्यो कलाकारबाट एक दुईवटा परिचय थपे कि क्या हो भन्ने लागेको छ। जस्तै म राइटर पनि हो होइन, आफूलाई लेख्न रुचाउँछु, व्यावसायिक हिसाबले सफल असफल आफ्नो ठाउँमा छ, तर कम्तीमा म आफू चाहिँ यो क्षेत्रमा केही न केही कलम चलाउन सक्नेछु है, पहिलो चरणमा भए पनि सिक्दै भए पनि भन्ने चरणमा आइपुगेको छु क्या। जस्तो यहाँले भन्नुभयो अघि तपाईँ कसरी छिर्नुभयो भन्दा म कलाकार बन्छु नै भनेर छिरेको थिएँ क्या। तर अहिलेसम्म आइपुग्दाखेरि म राइटर हो भन्ने ठाउँमा आइपुगेको छु। जस्तो यहाँ म त एउटा प्रतिनिधि पात्र भएँ, तर धेरैजसो साथीभाइहरूलाई सोध्छु क्या म, उहाँहरू कलाकार बन्छु भनेर आउनुहुन्छ, कलाकारभन्दा पनि माथिको पोस्ट जहाँ प्राविधिक बन्नुहुन्छ, उहाँ लाइटम्यान बन्नुहुन्छ, उहाँ क्यामेराम्यान बन्नुहुन्छ, उहाँ मेकअपम्यान बन्नुहुन्छ होइन, विभिन्न क्षेत्रमा आइपुग्नु भएको छ क्या। भनेपछि उहाँलाई सङ्घर्षले, उहाँको क्षमताले कसरी उहाँलाई डोर्याउँछ र कहाँ ठोक्काउँछ भन्ने कुरा पछिको कुरा रहन्छ। र अहिलेसम्म आइपुग्दा जसरी म करिब करिब तपाईँको 1.5 दशकको हाराहारीमा आइपुग्दाखेरि चाहिँ म कलाकार र राइटर छु कि क्या हो भन्ने ठाउँमा आइपुगेको छु विशालजी। हजुर
तपाईँ एउटा अभिनय सिकाउने प्रशिक्षक पनि हो, अनि लेखक पनि, अनि त्यसपछि आफै मोडल पनि, कलाकार पनि।
हजुर हो।
तपाईँले आफै अभिनय गर्नु र अरूलाई अभिनय गर्न सिकाउनु, त्यसमा के कस्तो कुन सजिलो हुँदो रहेछ?
पहिलो कुरा चाहिँ यहाँले भन्नुभयो होइन, म उहाँहरूलाई मैले मात्रै उहाँहरूलाई सिकाउँदिनँ क्या, उहाँहरूबाट पनि म केही कुरा सिकिराखेको हुन्छु। त्यसो भएकोले म आफै टिचर हुँ, उहाँहरूलाई सिकाउँछु भन्ने शब्दप्रति त्यति आफूलाई खुसी राख्दिनँ होइन, त्यो भन्न रुचाउँदिनँ है। किनभने मैले उहाँहरूलाई सिकाउँदै गर्दा उहाँहरूबाट पनि मैले केही लिन्छु, किनभने म पूर्णता छैन होइन। जस्तो यहाँले भन्नुभयो आफ्नो ठाउँमा महत्त्वपूर्ण छ। जस्तो मैले कसैलाई एक्टिङ गर्नुहोस्, यसरी गर्नुहोस् भनेर उहाँलाई लगाउँछु, उहाँले मैले भन्दा राम्रो गरिदिनुहुन्छ, उहाँको जति मैले पनि गर्न सक्दिनँ क्या। अनि कहिलेकाहीँ के हुन्छ भनेदेखि तपाईँको आफ्नो ठाउँमा बराबरी जिम्मेवारी छ, बराबरी त्यसका सम्भावना र त्यसका चाहिँ तपाईँको चाहिँ आफ्नो ठाउँमा अस्तित्व छन्। त्यसो भएको कारणले गर्दा अब सिकाउने ठाउँमा पुग्दा पनि आफूलाई कठिनै जस्तो लाग्दो रहेछ, एक्टिङ गर्ने ठाउँमा पनि कता कतै आफू चुकेको हो कि भन्ने पनि लाग्दो रहेछ क्या। त्यसो भएकोले मैले यसलाई दुइटैलाई समान ढङ्गले हेरेको छु।
तपाईँले अब आगामी दिनमा पनि तपाईँ चलचित्र क्षेत्रमै रहनुहुन्छ, अरू तपाईँको थप केही योजनाहरू छैनन्?
त्यो छैन मेरो। अब भोलिको भविष्यलाई त मैले अहिले निर्धारण गर्न सक्ने म कोही पनि होइन हेर्नु होइन। अहिलेको एक सेकेन्ड पछाडि के हुन्छ त्यो भन्न सकिँदैन क्या। हामी जहिले पनि भोलिको चिन्ताले गर्दा आजलाई बिगारिराखेका छौँ क्या। भविष्यको चिन्ताले वर्तमानलाई बिगारेर धेरै मान्छेहरू गलत ठाउँमा प्रवेश गर्नु परेको छ। भन्नुको मतलब मेरो अहिलेको कर्मले होइन, अहिलेको मेरो कर्मले चाहिँ मेरो मार्ग चाहिँ यही कलाकारिता क्षेत्रमा छ, चलचित्र क्षेत्रमा छ भन्ने देख्छु।
हजुर। तपाईँ कोबाट प्रेरित भएर कसैको प्रोत्साहनमा कसरी कला क्षेत्रमा आइपुग्नु भयो?
गाउँमा मेरो भोजपुर गाउँ, अब नेपालको हकमा भन्ने हो भने अब त्यो बेला आजभन्दा 15-20 वर्ष अगाडि दूरदराजै भन्छु क्या म, मेरो जन्मथलो।
हजुर।
त्यहाँनिर एउटा सडक नाटक गर्नुभएको थियो।
हजुर।
हाम्रो टिम त्यहाँ गोविन्द बस्नेतहरू हुनुहुन्थ्यो, उहाँको नाटक हेरेँ।
ए हजुर।
अनि नाटक हेरिसकेपछि म पनि नाटककार बन्छु भन्ने लाग्यो क्या मलाई होइन। अनि त्यसपछि किशोर अनुराग भन्ने हुनुहुन्छ, जुन यो यहीँ राजधानीमा रङ्गमञ्चमा उहाँको एउटा गर्विलो नाम छ। उहाँहरूसँग आएँ, उहाँहरूको साथ र सपोर्ट पाएँ र अनि रङ्गमञ्चतिर म प्रवेश गर्न थालेँ। अनि त्यतै त्यतै हुन थालिसकेपछि त्यो बेला म प्रभावित रहेछु। अहिले मलाई लाग्छ म भित्रैबाट स्वाभाविक रहेछु, जहाँ यही क्षेत्रमा मैले सपना देखेको छु। भात खाँदा पनि यहीँ खान्छु, निदाउँदा पनि यहीँ निदाउँछु होइन। मेरा ठुला सपना पनि छैनन् विशालजी।
हजुर।
मलाई जे दिएको छ संसारको सबैभन्दा ठुलो खुसी र त्यसको सबैभन्दा मैले प्राप्त गरेको प्राप्ति नै यही हो जस्तो लाग्ने अहिले त्यो ठाउँमा फिल भएको छ। किनभने मेरो आत्मसन्तुष्टिले सबैभन्दा ठुलो उपलब्धि लागेको छ।
भोजपुरको त्यो ठाउँमा जन्मेको एउटा केटोलाई आज राजधानीको यो ठाउँमा कलाकारिता एउटा फिल्म लेखेर एउटा फिल्ममा अभिनय गरेर जीवन चलाउन कतिको सहज अप्ठ्यारो के छ?
हजुर हजुर। सबैलाई आफ्नो ठाउँमा गाह्रै छ, किनभने हामीले आफ्ना क्षेत्रमा, हामीले जुन क्षेत्रमा काम गरिराखेका छौँ नि, त्यो आफूलाई गाह्रो लाग्दिएकोले गर्दा मात्रै आफ्नोभन्दा अर्कोको सजिलो छ भन्ने सोच बनाइदिएको मात्रै हो क्या।
हजुर।
जस्तो हो, म भोजपुरबाट काठमाडौँ आउनका लागि ठुलो सपना देख्नु पर्थ्यो क्या। गाडी नै मैले त करिब करिब 15-20 वर्ष पछाडि देखेको होला, मेरो जन्मको 20 वर्ष जस्तो लाग्छ क्या। किनभने राम्रोसँगले मैले चाहिँ सुविधा सम्पन्न रूपमा मैले चाहिँ सहर बजार देखेको भनेको निकै ढिलो देखेको जस्तो लाग्छ मलाई, म आफूलाई।
हजुर। हजुर।
त्यहाँबाट यहाँ आउनका लागि एउटा ठुलो सपना देख्नु परिहाल्थ्यो। त्यहाँबाट काठमाडौँ आएर बस्दै गर्दा, जुन सङ्घर्षका क्रममा बस्दै गर्दा एक छाक खाएर बेलुकाको छाक कसरी टार्ने भनेर चामलका लागि सङ्घर्ष गर्दा गर्दैको दिन, गर्दै गर्दाको दिन
हजुर।
त्यो त भनिसाध्यै छैन क्या। त्यस्ता दिनहरू भोगिएको छ। जब कलाकार नै बन्छु म भनेर दृढ अठोट राखेर मैले काम गरेँ नि, त्योभन्दा अर्को कुनै पाटो मैले रोज्दै रोजिनँ, देखिनँ पनि। मेरो सम्भावना छ यही क्षेत्रमा छ, म जन्मेकै यही क्षेत्रको लागि जन्मेको भन्ने जब मैले फिल गरेँ र जब म आफूलाई महसुस भयो, त्यो मेरो दृढ अठोटका ती हरेक खुड्किलाहरूले नै मलाई सफलताको मार्गतिर डोर्याउने प्रेरणा त्यो हिजोको दिनले नै दिएको हो।
तपाईँ भोजपुरमा कति समयसम्म रहनुभयो अनि कति समयपछि कति उमेरमा चाहिँ तपाईँ काठमाडौँ प्रवेश गर्नुभयो?
भोजपुरमा मैले एसएलसी भनेपछि 65 66, म 66तिर काठमाडौँ प्रवेश गरेको जस्तो लाग्छ मलाई, मेरो अनुमानमा।
भनेपछि बाल्यकाल र अलिकति युवा अवस्था भोजपुरमै बिताउनु भयो।
मैले मेरो बाल्यकाल त मेरो भोजपुरमै बित्यो, किनभने मैले एसएलसीसम्म पनि मैले भोजपुरबाटै दिएँ। भोजपुरमा मैले दिँदै गर्दा त्यहीँबाट मैले सडक नाटकहरू गरेँ स्कुलमा।
हजुर।
त्यहीँका हाम्रा साथीहरू हुनुहुन्थ्यो, समकालीन साथी, मेरा अग्रजहरू हुनुहुन्थ्यो, उहाँहरूको चाहिँ मार्गनिर्देशन, उहाँको अर्ती उपदेशसँगै मेरा समकालीन साथीहरूको एउटा साथ सपोर्ट र हौसलाले सडक नाटकहरू गर्दै गयो र त्यसैको जगले आज म राजधानीमा आइपुगेको छु। किनभने म त्यो भोजपुरमा जन्मदै गर्दा, होइन हुर्कँदै गर्दा, त्यहाँको बाल्यकाललाई मैले नजिकबाट महसुस गर्दै गर्दा आज यहाँसम्म आइपुग्दा अहिले मैले फर्केर हेर्दा मेरो जग त्यही नै थियो। दर्शकहरू, भगवान रूपी दर्शकहरूले जे जसरी हामीले निर्माण गर्छौँ त्यो पहिलो फिल्म चाहिँ, पहिलो प्राथमिकतामा राखिदिने फिल्म चाहिँ त्यो नेपाली फिल्म नै हुन्छ र राखिदिनु हुनेछ भन्ने अनुरोध गर्छु र हेरिदिनुहोस्।
हवस् त नमस्कार, आजलाई यति नै।